समुदायप्रति समर्पित टेलिभिजन कार्यक्रम वन चौतारीमा म भोला खतिवडाको हरित अभिवादन। जसरी गाउँघरका चौतारीहरू एक आपसमा भलाकुसारी आदान प्रदान गर्ने कार्यको लागि परिचित छ, त्यसै गरी यो हाम्रो वन चौतारी पनि वन क्षेत्रमा देखा परेका समसामयिक सवालमा चिन्तन मनन बहस संवाद गर्ने कार्यको लागि परिचित हुँदैछ। वन चौतारीका हरेक श्रृङ्खलामा वन क्षेत्रमा देखा परेका समसामयिक सवालमाथि छलफल गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि हामीले त्यस्तै एउटा सवाललाई छनौट गरेका छौँ। त्यो सवाल हो दिगो वन व्यवस्थापन। यहाँहरूले सुनिरहेकै विषय हो अथवा आम नेपालीले प्रयोग गरिरहेकै विषय हो वन व्यवस्थापन। पछिल्लो अवधिमा कसैले यसलाई दिगो वन व्यवस्थापन भन्ने गर्दछन् त कसैले वनको दिगो व्यवस्थापन। हुँदाहुँदा वैज्ञानिक वन व्यवस्थापन त सक्रिय वन व्यवस्थापन भन्ने शब्द पनि प्रयोग गर्ने गरेको पाइन्छ। र आजको चौतारीमा संवादको लागि यहाँ हामीले दुईजना विशेष व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूमध्ये एक हुनुहुन्छ कृष्ण प्रसाद पोखरेल। उहाँ वन क्षेत्रको सरकारी निकायमा रहेर 26 वर्ष आफ्नो सेवा अवधि पुरा गरिसक्नु भएको छ र भर्खरै उहाँ सामुदायिक वन महाशाखा जुन वन विभाग अन्तर्गत रहन्छ त्यो महाशाखाको प्रमुखको जिम्मेवारी सम्हालिरहनु भएको छ। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ घनश्याम पाण्डे, जो सामुदायिक वनको प्रतिनिधिमूलक सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा एक कार्यकाल केन्द्रीय अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ। त्यसै गरी अहिले उहाँ सामुदायिक वन अन्तर्राष्ट्रिय सञ्जालको संयोजक हुनुहुन्छ। र त्यसै गरी आजको वन चौतारीको संवादमा विभिन्न क्षेत्र, सरकारी तथा गैर सरकारी क्षेत्रमा रहेर वन क्षेत्रमै क्रियाशील रहिरहनुभएका महानुभावहरू, विद्यार्थीहरू, पत्रकार, उपभोक्ता, सरकारी अधिकृतहरू लगायत यहाँ यो हलमा यहाँहरू रहनु भएको छ। र हामीले यो विषयलाई अझ प्रभावकारी बनाउनको लागि केही समूहका प्रतिनिधिहरू जो समूहमा रहेर यो विषयलाई सम्बोधन गर्ने प्रयास गरिरहनु भएको छ, ती समूहका केही प्रतिनिधिहरूलाई यहाँ आमन्त्रण गरेका छौँ। म कार्यक्रम वन चौतारीमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा हरित अभिवादन व्यक्त गर्दछु। नेपालमा वन व्यवस्थापन सार्थक संवाद र साझा बुझाइको खाँचो विषयमा आजको पेपर प्रस्तुतिको लागि म दिलबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हामीले अलि अगाडि यो सामुदायिक वनको अवस्था चाहिँ के छ त भनेर पनि हेरेका थियौँ। हामीले देशभरिका केही सामुदायिक वनहरू, केही जिल्लाहरूलाई स्याम्पल लिएर ती जिल्लाहरूमा वनबाट कति काठ निकाल्न सकिँदो रहेछ, कतिको सम्भावना छ भन्ने हेरेका थियौँ। त्यसले के देखाएको छ भने मोटामोटी मतलब अहिलेको राजस्व, सरकारी राजस्वको दरलाई हेर्ने हो भने वर्षमा 4 अर्ब रुपियाँ बराबरको काठ निकाल्न सक्ने सम्भावना छ। र त्यसबाट त्यो चाहिँ अहिलेको बजार भाउलाई हिसाब गर्ने हो भने 27 अर्ब बराबरको काठको व्यापार हुने सम्भावना छ सामुदायिक वनमा भएको काठ मात्रै हेर्ने हो भने। त्यो भनेको अहिले वन कार्ययोजनामा काट्नलाई मतलब स्वीकृति गरेको हामीले एनुअल एलाउएबल कट हार्भेस्ट के भन्छौँ, त्यसलाई हेर्ने हो भने पनि यदि साँच्चै वन व्यवस्थापनमा हामी लाग्ने हाम्रो चाहिँ प्रतिबद्धता छ, हामी लाग्छौँ भन्ने हो भने अहिले भएको नियममा खास गरी ऐनमा र नियमावलीमा केही सजिलो पार्न जरुरी छ। अहिलेको जति प्रक्रियाले यो काठ काट्ने र चाहिँ बेच्ने छ सामुदायिक वनलाई खास गरी अब उसको आफ्नो चाहिँ व्यवस्थापन गर्ने निर्णय गर्ने अधिकार भएको अवस्थामा ती प्रक्रियाहरू चाहिँ धेरै लामा छन् र त्यो जटिल छ, त्यो हेर्नुपर्छ।
अब म हाम्रो सामुदायिक वन महाशाखाका प्रमुखतर्फ आउन चाहन्छु। विज्ञले एउटा सन्दर्भ कोट्याउनु भयो, धेरै सन्दर्भ छन्, त्यसमध्ये एउटा मात्रै म यहाँ तान्न गइरहेको छु। पहिला तराईको वन विकासको सन्दर्भमा व्यवस्थापन गर्नुपर्छ भनेर 12 वन व्यवस्थापन एन्सो कम्पनीको सन्दर्भ आयो, त्यो भएन। त्यसपछि OFMP भन्ने आयो, त्यो पनि त्यति प्रभावकारी हुन सकेन र त्यसैको एउटा श्रृङ्खला त होइन भन्ने आशंका चाहिँ उहाँले अलिकति जन्माउनु भएको छ। अब सरकारले चाहिँ गर्न खोजेको चाहिँ के हो यो?
हामीले यो जनताको रिसोर्स जनतालाई सँगसँगै हिँडालेर म्यानेज गर्न खोज्यौँ भने यो कुनै अप्ठ्यारो छैन। त्यसकारणले जिस्टमा हाम्रो ओएफएमको कुरा, एन्सुको कुरा, यिनीहरूमा सँगै सँगले हामीलाई खाइदियो, जसले हामीले ठुलो अपार जुन जनशक्तिलाई जुन रोजगारी दिने हो, जुन आय आर्जन गर्न सक्थ्यौँ, त्यो कुरा हामीले गुमाएकै हो। र त्यो गुमाउनमा हाम्रो सँगै शङ्काले गुम्यो भन्ने कुरा त उहाँको पेपरले नै ल्याइसकेको छ। त्यसकारण यो क्लियर नै छ जस्तो लाग्छ मलाई।
होइन, एकदम 1 2 3 गरेर यहाँले दिगो वन व्यवस्थापनमा गर्ने भन्नु पनि के गर्नुहुन्छ त्यसमा अलिकति प्रश्न बनाइदिनुहोस् न।
होइन, मैले त्यसमा अझ जोड्दैछु, त्यस कारण तपाईँले होइन शङ्का जोडिदिनु छ, अहिले पनि त्यही श्रृङ्खला हो कि भनिसक्नु भएको छ। त्यस कारण त्यो श्रृङ्खला होइन। अब स्पष्ट हामीले बुझ्नु पर्यो, हामीले अहिले कहाँ काम गर्दैछौँ भन्दा हामी साझेदारी वन विकास कार्यक्रम जहाँ समूहमा आधारित छ, सामुदायिक वन विकास कार्यक्रम जो समूहमा आधारित छ, अब त स्पष्ट छ, उहाँले ल्याएका जिज्ञासालाई पनि यहाँ जोडिन्छ। जनताको सल्लाह, जनतालाई राखेर, अझ उपभोक्तालाई राखेर, उपभोक्ताको जङ्गलको अवस्था हेरेर त्यहाँ कुन किसिमको वन व्यवस्थापन प्रणाली अपनाउनु पर्छ त्यो जनतासँगै छलफल गरेर आउँछ। त्यसमा हामी विज्ञको हिसाबले, हामीले पढेको हिसाबले कुन वनमा के प्रणाली लाउँदा के हुन्छ भन्ने कुरा हामीले देखाउँदा उपभोक्ताको चाहना के हो त त्यहाँ, त्यो जङ्गलले देखाउँछ चाहना। यो एक मतमा कैलालीको जङ्गलमा एउटा अनि जुम्लाको जङ्गलमा एउटै त्यो ब्लु प्रिन्ट त्यहाँ लागु हुँदैन। हामीले चाहिँ त्यहाँको अवस्था हेरेर त्यहाँको जनताको माग के हो अनि त्यहाँ कुन सिस्टमले गभर्न गर्छ त्यो जङ्गल, त्यो कुराहरू छलफल गरेर हामीले सँगसँगै उपभोक्तासितको छलफलबाट हामीले यो कार्यक्रम अगाडि बढाउने हो। यसमा मैले जोड्न चाहन्छु, यदि यसलाई अन्यथा मानिन्न भने हामी कम्युनिटी हस्पिटलको कुरा गरौँ एकछिन। त्यो हस्पिटल चलाउने कसले? कम्युनिटीले। प्रोटेक्सन गर्ने, त्यसलाई संरक्षण गर्ने, व्यवस्थापन गर्ने, एभ्रिथिङ कम्युनिटीले गर्छ। तर त्यहाँ स्पेसल राम्रा डक्टर ल्याउने, त्यो डक्टरले सेवा गर्ने स्पेसल्ली डक्टरले गर्नु पऱ्यो नि त। त्यस कारणले यो त एकदम क्लियर छ। हेर्नुहोस्, दिगो वन व्यवस्थापनको निम्ति टेक्निकल पार्टमा सक्रिय मान्छे, टेक्निकल मान्छे त हुनै पर्यो, तर त्यसको डिसिजन मेकिङ गर्ने प्रोसेसमा उपभोक्ता एकदम अग्रपन्थीमा हुन्छ।
यहाँहरूले गर्न खोजेको चाहिँ दिगो वन व्यवस्थापन हो कि वैज्ञानिक वन व्यवस्थापन, यसमा दुविधा रहेको छ। यो
धन्यवाद। वनको वैज्ञानिक व्यवस्थापन भन्नाले र दिगो वन व्यवस्थापन भन्नाले एउटै कुरा हो।
घनश्याम पाण्डेज्यू, यहाँ चाहिँ सामुदायिक वनको नेतृत्व गर्दै एउटा फेडरेसनको अध्यक्ष नै भइसक्नुभयो, अहिले अन्तर्राष्ट्रिय सामुदायिक वन सञ्जालको चाहिँ संयोजक पनि हुनुहुन्छ। यहाँहरूले कहिलेकाहीँ चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनको विरोध गरे जस्तो जस्तो स्वर पनि कहिलेकाहीँ बाहिर सुनिन्छ र कहिलेकाहीँ नारा लाउनुहुन्छ रुख काटौँ वन जोगाउँ भनेर। खासमा गर्न खोजेको कुरा चाहिँ के हो यहाँहरूको?
वन ऐन 2049ले स्पष्ट रूपमा के कुरा राखेको छ भने नेपालको वनलाई तीन प्रकारले हेर्न जरुरी छ। एउटा चाहिँ वातावरणीय रूपमा सन्तुलित राख्ने, दोस्रो चाहिँ आर्थिक रूपमा विकास गर्ने र सामाजिक रूपमा फाइदा पुर्याउने भन्ने कुरा चाहिँ नि वन ऐन 2049ले नै स्पष्ट गरेको कारणले र जुन आज वन ऐन 2049 आएको झन्डै हामीले 2 दशक 20 वर्ष पुरा गर्यौँ, तर यो 20 वर्ष पुरा गर्दाखेरि यो वन ऐनको अक्षरशः पालना गर्ने क्रममा किन हुन सकेन? किन आज 20 वर्षको यो अवधिमा नेपालको वन जुन चाहिँ कुल भूभागको चाहिँ 39% छ भन्ने छ, आज त्यो चाहिँ अथवा 40% वन क्षेत्र आज किन नेपाली जनताको समृद्धि, नेपालको वातावरण जोगाउने, नेपालका जनताले हाँसी खुसी लाभ पाउने अवस्थामा किन पुग्न सकेन? यो गम्भीर विषय हो र यसप्रति सबैभन्दा बढी जिम्मेवार, सबैभन्दा बढी जवाबदेही को हो भने नेपाल सरकार हुनुपर्छ। किनभने नेपाल सरकारले नै यो वन ऐन 2049 बनाएको हो र त्यो ऐनमा भएको कुराको अक्षरशः पालना गर्ने, कार्यान्वयन गर्ने, सहजीकरण गर्ने नेपाल सरकारको दायित्व हो। यो वैज्ञानिक वन व्यवस्थापन र दिगो वन व्यवस्थापनको विषयमा पोखरेलजीले त तात्विक भिन्नता छैन भन्नुभयो, तर मेरो विचारमा चाहिँ नि म त्यसलाई भिन्न देख्छु।
सामुदायिक वन अथवा वन व्यवस्थापनको कार्यक्रमबाट सेवा लिने वर्ग पनि हाम्रो सामु हुनुहुन्छ, यहीँ हुनुहुन्छ। त्यसकारण उहाँहरूको कुरा केही समय हामी सुनौँ।
अहिले यो वैज्ञानिक वन व्यवस्थापन पनि अब जुन खालको थियो 5800 सेफ्टी हाम्रो कटान छ, तर अहिले दिँदाखेरि 2800, 2900, 3300 भन्दा पाएको अवस्था छैन। यो कारणले गर्दा सधैँ यही अवस्था हो भने बरु वैज्ञानिक वन व्यवस्थापनमा जाउँ न त भन्ने खालको एउटा बाध्यात्मक परिस्थिति समूहलाई सिर्जना भयो, त्यो भएर समूह गएको देखिन्छ। र फेरि अब समृद्धिको लागि वन भनिरहँदाखेरि समुदाय पनि कम्तीमा ती बुढा र पालेर बस्नुभन्दा ठिकै छ, वनको हैसियत पनि सुधार हुने र कम्तीमा आर्थिक विकास हुने र समुदायको विकास हुने भएको हिसाबले जान सकिन्छ भन्ने खालको कुरा पनि उठेको छ।
वैज्ञानिक वन व्यवस्थापन नभएको पहिलाको अवस्थामा भन्न चाहन्छु, थोरै बिर्सछु। त्यो अवस्थामा त्यहाँ 200-300 जना मान्छे दाउरेको जुन चाहिँ दुई पुस्तादेखि दाउरामा आत्मनिर्भर थिए, त्यो मान्छेलाई अहिले हामी रोजगारी दिएर फर्काएर दाउरेको रोजगारी छोडेर श्रम रोजगारी सिर्जना गरेर त्यही वन जङ्गलमा सतत रूपमा उनको रोजगारीको सिर्जना भएको छ।
दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन यी कुराहरू आइरहेका छन्, तर जुन समुदायको सामुदायिक वन भन्ने शब्द चाहिँ हराइराखेको छ। के भोलि सरकारले यी नीतिहरू ल्याउँदाखेरि समुदाय भन्ने शब्द नै हरायो भने हामी कहाँ जाने हो, होइन? वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम एक पक्षमा चाहिँ राम्रो कुरा पनि हो, तर त्यसलाई सही सदुपयोगसँग सरकारवालाहरूको ध्यानलाई पनि चासो राखेर सरकारले त्यही खालको रणनीतिहरू ल्याएर जुन रणनीतिभित्र सामुदायिक वनले आफ्नो अधिकारहरू वञ्चित नगरिकन सबै अधिकारहरू पाउने हिसाबले चाहिँ लागू गर्नु चाहिँ आवश्यकता भएको मैले महसुस गरेको छु।
5 वर्षको उसमा धेरै प्रगति गरेको छ। हेर्नुहोस्।
नीतिगत त्रुटिहरू केही सुधार गर्दै यो दिगो वन व्यवस्थापनमा कहाँ कसरी गर्ने, कहाँ गर्ने, के को लागि गर्ने, त्यसमा स्पष्ट चाहिँ उल्लेख भएको हुन्छ। त्यो पक्कै म त्यसमा सहमत छु। त्यो गर्न अत्यन्त आवश्यक छ। त्यो नगर्ने हो भने धेरै चाहिँ समुदायहरू अख्तियारको फन्दमा जाने सम्भावना धेरै छ। त्यो पक्का हो, त्यसमा म सहमत छु।
अब मैले छोटो प्रश्न एउटा मात्रै एकजनालाई म अनुरोध गर्छु, एउटा मात्रै प्रश्न राखिदिनु होला, कोलाई स्पेसिफिक प्रश्न हो।
18,000 सामुदायिक वन उपभोक्ता समूहले वनको व्यवस्थापन गरेको अवैज्ञानिक हो भनेर भन्ने अधिकार तपाईँहरूलाई कसले दियो भन्ने कुरो चाहिँ मैले सोध्न चाहेको छु। सामुदायिक वन मात्रै होइन, समुदायमा आधारित वन व्यवस्थापनले सजिलैसँग घाँस दाउरा स्याउला सोतर पत्कर गर्न पाइरहेका छैनन्। अनि उपभोक्ता समूहको विधान र कार्ययोजना भएको कुरो चाहिँ सजिलैसँग उनीहरूले त्यहाँ व्यवस्था भएको व्यवस्थापन गर भनेर व्यवस्थापन गर्न पाएको स्थिति छैन। अब तपाईँ चाहिँ फेरि व्यवस्थापन गर्छु र फलानु फलानु चाहिँ यसरी व्यवस्थापन हुन्छ भनेर सम्भव छ कि छैन, त्यो कुरो चाहिँ अलिकति विचारै गरौँ।
अहिले तराईमा एकदम धेरै वन विनाशको कुरा आइरहेको छ। पहाडबाट अथवा भनौँ हिल साइडबाट चाहिँ त्यहाँका गरिब जनताहरू जो त्यहाँ आफ्नो जीविकोपार्जन गर्न नसक्ने मान्छेहरू चाहिँ पहाडबाट माइग्रेट भएर तराईका जङ्गलमा गएर चाहिँ बस्ने क्रमले गर्दाखेरि त्यहाँको वन चाहिँ खडानी भयो, वन विनाश भयो भन्ने कुरा आइरहेको छ। वनमा आधारित उद्योग कल कारखानाको कुरो गरिरहनु भएको छ। ती समुदायलाई चाहिँ रोक्न के कार्यक्रम ल्याउनु भएको छ?
एउटा त सामुदायिक वनको कार्ययोजना अनुसार हामीले काम गर्न पायो है, यो लफडा केही पनि चाहिँदैन थियो। यो त अब सामुदायिक वनको कार्ययोजना अनुसार काम गर्न पाइएन, वैज्ञानिक हुँदा काम गर्न पाइन्छ, ल हुन त बनाइदिउँ वैज्ञानिक भन्ने खालको कुरा आयो भन्ने कुरा आएको छ। त्यसमा यहाँको चाहिँ रेस्पोन्स, क्विकली रेस्पोन्स के हो? र अर्को कुरो चाहिँ यता अप्सरा दिदीले जुन कुरो उठाउनु भएको छ, यहाँलाई छ दुईवटा कुराको रेस्पोन्स छोटै छोटो रूपमा।
अब यसको यो लगभग सँगसँगै आउँछ होला है यसको जवाब। अप्सराजीले एउटा राम्रो इस्यु उठाउनु छ, जस्तो अहिलेसम्म गरेका जुन कार्ययोजना 20,000 समूहले बनाए यी चाहिँ के अवैज्ञानिक हुन् त भन्ने कुरा जुन मार्मिक कुरा उठाउनु भएको छ, त्यसमा होइनन्, तिनलाई हामीले अवैज्ञानिक भनेकै छैनौँ। हामीले वास्तवमा उहाँले भनेको ऐनको कुरामा मैले थोरै के थप्न चाहन्छु, क्लियर गराउन चाहन्छु भने वनका कार्ययोजना बनाइए, ती कार्ययोजनाहरू बढी संरक्षणमुखी मात्रै बनाइएको हो। हामीले छातीमा हात राखेर सोच्नुपर्छ, हामीले हेरौँ कार्ययोजना जहाँ पनि प्रोटेक्सन, हामीले संरक्षण भनेका छौँ, सदुपयोगका सिस्टमहरूलाई हामीले उल्लेख गरेका छैनौँ। खालि झाडी सफाइ गर्ने, पत्लाउने, आगो चाहिँ नियन्त्रण गर्ने भनेका छौँ। त्यहाँ साइन्टिफिक मतलब वनको सम्वर्धन प्रणाली जुन वनलाई व्यवस्थापन गर्ने हो त्यो सम्वर्धन प्रणालीको बारेमा हामीले कहीँ पनि कार्ययोजनामा लेखिएन। सरल रूपमा भन्नुपर्दा त्यहाँको वनले ह्रास नहुने गरी, त्यहाँको सतत उत्पादन वृद्धि गर्ने गरी, त्यहाँका जनतालाई सेवा पुर्याउनको निम्ति लगाइने वन सम्वर्धन प्रणाली नै वन व्यवस्थापन हो, वनको वैज्ञानिक व्यवस्थापन हो, दिगो वन व्यवस्थापन हो, सक्रिय वन व्यवस्थापन।
नेपालमा 20,000 सामुदायिक वनमा 20,000 वन उद्यम स्थापना गर्यो भने त्यसले लाखौँ रोजगारी सिर्जना गर्न सक्छ। यो एउटा सम्भव छ। यो वन व्यवस्थापन गर्ने भनेको वनको एउटा कुनै न कुनै रुख काट्ने नै हो। त्यो काट्न अनिवार्य हुन्छ, आवश्यक हुन्छ। काटिएन भनेपछि त्यसले चाहिँ अगाडि बढ्न सक्दैन। सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना अनुसार काट्न पाउने लकडी तपाईँहरूले काट्न पाउनुहुन्छ, काट्नुहोस् भनेर भनिदिनु भयो भने त्यो नै वन सम्वर्धनको सुरुवात हुन्छ। यो कुरो म उहाँबाट अपेक्षा गर्छु।
यसमा मैले अहिले छुट्याएर यो धन्यवाद हाम्रो पाण्डेजीलाई। वास्तवमा अहिले केही यो नीतिगत कुराहरू, यो 80% 60% भन्ने कुराहरू उठेका छन्, यसले समूहलाई दुःख भएको छ, यो यथार्थ कुरा हो। मैले केसम्म भन्न चाहन्छु भने अहिले मलाई भर्खर तोकिएको छ, तैँले चाहिँ यो अहिलेसम्मका परिपत्रहरू र विजयजी पनि यहाँ हुनुहुन्छ, विजयजीले मलाई तोकिएको छ, अहिलेसम्मको सबै परिपत्र हेरेर यी परिपत्रबाट कसरी छुटकारा दिन सकिन्छ, के हो नि त हामीले गर्नुपर्ने के हो, के हामीले हटाउनु पर्ने हो, त्यसको चाहिँ एउटा पेपर चाहियो भनेर मलाई चाहिँ अहिले कमिटी गठन गरिएको छ।
होइन, मैले यहीँनिर अलिकति आधा मिनटमा उहाँले जुन कृष्ण सरले जुन केही प्रक्रियाले अप्ठ्यारो भन्नुभयो नि, नेपालको वन व्यवस्थापनको ठुलो दुर्भाग्य के रोक्यो भने ऐनले दिएको अधिकार चाहिँ नि नियमले काट्ने, नियमले दिएको अधिकार निर्देशनले काट्ने, निर्देशनले दिएको अधिकार टेलिफोनले काट्ने, अनि उपभोक्ताले केही गर्न नपाउने, अनि गरिबीमा बढ्ने, होइन?
आधा मिनट है, आधा मिनट है।
यो जुन चङ्गुल छ नि, यो चङ्गुल भनेको अब यसबाट हामीले सिक्यौँ। उहाँले जुन महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, उहाँले भन्नु मतलब वन तथा भूसंरक्षण मन्त्रालयले सिकेको भन्ने कुरा हामीले ग्रहण गरेर अब अघि बढ्ने हो भने बाचा गरौँ।
मैले यही रोकेँ। अब म यतातिर धेरै हात देखिरहेको छु, मैले प्रशस्तै हातहरू छन्।
सरकारले ल्याएको नीति कार्यक्रमहरूको नियम कस्तो हो भन्ने मात्रै हाम्रो प्रश्न हो। शब्दसँग फेरि पनि बहस गरेर छलफल गरेर त्यसले के अप्ठ्यारो पार्छ, कसरी जान्छ भन्ने कुरो भित्री कुरालाई हामीले हेर्नुपर्छ जस्तो लाग्छ। यो वैज्ञानिक वन व्यवस्थापनको नाममा जुन एक्सनमा तल क्रियाकलाप भइरहेको छ त्यसको लागि दस्तावेज यहाँहरूसँग के छ?
जनता मर्ने गरी जुन ढङ्गले यो वैज्ञानिक वन व्यवस्थापनको अहिले कुरा उठाइएको छ, यसले जनता मर्ने बाहेक अरू केही पनि गर्दैन। अहिलेसम्म गरेको वन स्रोत सर्वेक्षण त्यसलाई व्यवस्थित गरौँ भनेर भन्दा किन नसक्ने? वैज्ञानिक वन व्यवस्थापन गरेर आएको पैसा समेत प्राथमिकता दिँदा ठिक्क हुने अवस्था छ। यो विषयमा अत्यन्तै गम्भीर हुन जरुरी छ र यो खालको जानकारी गराइदिनु भयो भने अझै सजिलो होला। धन्यवाद।
जनता र राज्य भनेर सामुदायिक वन अभ्यास गर्यौँ, तर पनि रुख वन काट्नका लागि पालेको हो, यो हुर्काउनलाई र नमस्कार गर्न सधैँ पर्ने पूजा गर्नका लागि लागेको होइन, काट्नका लागि भएको।
नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घ अन्तर्गत लाखौँ उद्योगहरू छन्, तिनीहरूलाई वार्षिक 7 करोड CFT काठहरू चाहिन्छ उपभोक्ताहरूलाई र वनले 3 करोड CFT मात्र दिइसकेको छ। 4 करोड CFTहरू आपूर्ति गर्न कहाँबाट आपूर्ति हुन्छ?
वैज्ञानिक वन व्यवस्थापनका नाममा यो सामुदायिक वनलाई 5वटा 10वटा चाहिँ एकै ठाउँमा बनाएर अनि फेरि चाहिँ त्यसलाई चाहिँ यो वातावरणीय के अरे EIA गर्नुपर्ने हैन प्रावधान राखेर अनि यो सामुदायिक वनलाई चाहिँ एक किसिमको अप्ठ्यारो बनाउनेको खेती हो कि भन्ने आशंका जन्मिएको छ। त्यस कारणले यो वैज्ञानिकको नाममा यो उपभोक्ताहरूलाई, सिधा सादालाई, वनसँग आश्रित समुदायलाई अनि विपन्न बिचरा घाँसे दाउरेहरूलाई अनि जीवन निर्वाह बनाएर तिमीहरू मर्न जाओ भनेको हो कि अथवा सजिलो बनाउन खोजेको हो कि के हो? यो चाहिँ अन्यल हुँदै गयो, झन् अप्ठ्यारो हुँदै गयो। त्यस कारणले यो बारेमा चाहिँ हामीले केही सोच्नुपर्छ कि।
म फरेस्ट्रीकै विद्यार्थी, मैले पढ्दाखेरि यो टोटल इनुमरेसन हरेक हिसाबले इम्पोसिबल छ, त्यस कारण चाहिँ पार्सियल स्याम्पलिङ गर्नु परेको भनेर पढिएको थियो। अब अहिले सम्भव त भयो, ठिकै छ होइन, तर यसमा कस्ट साह्रै धेरै कस्ट लाग्छ होला। अब अहिले त हामीलाई डोनरले पैसा दिएको छ, भोलि अब कसले पैसा देला र गर्ने होला? यदि हामीले जस्तो डोनरको पैसा छैन भनेर मान्ने हो भने समूहको अथवा हाम्रो आफ्नै पैसाले के टोटल इनुमरेसन गरेर हामी चाहिँ वैज्ञानिक वन व्यवस्थापन जान सक्छौँ?
छोटो प्रश्न है, लामो नगरौँ ल, समय छैन।
हजुर, हामीले अलिकति भनौँ न भित्र सम्झेर भनौँ कि दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापन भनेको एउटै कुरा होइन।
यहाँहरूको ल्याउँला, म त्योभन्दा अगाडि विजय सरको अलिकति कुरा लिएर अनि फेरि तपाईँहरूको आउँछु। विशेष गरी विजय सरसँग चाहिँ मेरो आग्रह के हो भने यहाँ बहस सुन्नुभयो र यहाँले कार्यान्वयन तहमा पनि काम गर्नुभएको छ। अब एउटा कुरा त यो खर्च पनि धान्न सकिँदैन भन्ने खालको नि यहाँ आशंका आयो भने यो बिचमा तपाईँले यहाँ भएको बहस र कार्यान्वयन गर्दा देखिएको कुराहरूमा के पाउनु भएको छ यहाँले?
अहिले हामीले गरेको संरक्षण मात्रै गरेका छौँ। हामीले अहिले केही गरेका छैनौँ भनेदेखि हामीले अहिले संरक्षण गरेको त्यो भनेको वनलाई बाहिरी तत्त्वबाट हानि हुन हामीले दिएका छैनौँ, चोर्न दिएका छैनौँ, काट्न दिएका छैनौँ र हामीलाई चाहिएको केही निकालेका छौँ। यो प्रक्रियाबाट मात्रै हाम्रो वन राम्रो भएन, भएको काठ पनि खोजेर जान लाग्यो। फरेस्ट सेक्टरको यो गभर्नेन्स हो। हिजो किन गभर्नेन्स हो, कुन रुख काट्ने, किन काट्ने, कुन ठाउँमा काट्ने, यो कुरा हाम्रो कार्यप्रणालीले बोल्दैन। अब यो वैज्ञानिक भनेको अथवा दिगो भनेको कार्यप्रणाली यो बोल्छ, यति नम्बरको रुख यो वर्ष काट्ने हो, अनि यो काटिएको ठाउँमा यो यो काम गरेर नयाँ बिरुवा ल्याउने हो भनेर कार्यप्रणाली स्पष्ट छ।
वन नीति 2018 प्रयोग गरेको टेन्डेन्सी एकातिर ब्युरोक्राट्समा छ भने सामुदायिक वन कर्मीहरूमा नि के छ भने यो टेक्निकल कुरो चाहिँ हामीले छुनै हुँदैन, हामीले भनेको कुरो मात्रै सबै कुरो हो भन्ने खालको जुन यो दुइटै अतिवादी कोणबाट जुन एकले अर्काले आशंका मात्र गर्ने जुन प्रवृत्ति पनि हामीले कता कता यो दिगो वन व्यवस्थापनमा चाहिँ अप्ठ्यारो पर्छ कि भन्ने मात्रै।
अब धेरै आम्दानी भइसकेपछि त्यहाँ गभर्नेन्स कसरी इन्स्योर होला, त्यहाँको रिसोर्सहरू विपन्नका पुग्ने कुरालाई कसरी पुग्नु पर्न सकेला।
उपभोक्ताहरूले निकालेका कुराहरूमा थपेर त्यसलाई कसरी दिगो तरिकाले वन व्यवस्थापन गर्ने अथवा त्यसलाई वैज्ञानिकरण गर्ने भनेर उपभोक्ताहरूले उठाएका कुरामा फेरि त्यसलाई एडिसन अथवा त्यसलाई थपेर नीति नियमहरू बनायो भने सबैका मागहरू पुरा हुन्छन् कि भन्ने मेरो भनाइ छ।
सामुदायिक वन चाहिँ यत्रो 18,000 सामुदायिक वन उपभोक्ता समूहले संरक्षण व्यवस्थापन गरेको छ, त्यो दिगो होइन रहेछ भन्ने बुझ्यो। र अनि यत्रो हाम्रो सरकारी निकाय अनि गैर सरकारी निकाय र अन्य यो प्रोजेक्ट परियोजनाहरूले पनि यो योगदान गरिराखेको छ नि, त्यो चाहिँ के हो, हावा हो कि के हो जस्तो पनि मैले महसुस गरिरहेको छु। हस्, धन्यवाद।
वन व्यवस्थापनमा जुन जनशक्ति अहिले वन व्यवस्थापन गर्दै आइरहेको समुदायमा चाहिँ जनशक्ति त घट्दै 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 गएको छ नि। किन त भने अलिक वयस्कहरू जति विदेशतिर पलायन भइरहेको छ, त्यो अवस्थामा वैज्ञानिक वन व्यवस्थापनको स्थिति के होला कि सहभागिताको स्थिति हुन
बडा चिन्ता व्यक्त गर्नुभयो यहाँबाट, सामुदायिक वन भन्ने शब्दावली नै हराउँछ कि क्या हो? दुईटा कारणले, एउटा त यी वैज्ञानिक वन व्यवस्थापन के भन्ने, वन व्यवस्थापन मात्रै छ नि समुदाय हराउने होइन, सामुदायिक वन भन्ने अवधारणा त नभए शब्द नै हराउँछ कि भन्ने चिन्ता, त्यसको बारेमा तपाईँहरू के गरिरहनु भएको छ भन्ने कङ्क्रिट प्रश्न आएको छ, के रेस्पोन्स गर्नुहुन्छ यहाँहरू?
पहिलो कुरा त यो सामुदायिक वन भन्ने नै हराउँछ कि भन्ने कुरामा चिन्ता नलियो। यो सामुदायिक वन नेपालको विशेषता हो र नेपालको मात्र होइन, विश्वमा चलेको एउटा नयाँ पद्धति र चाहिँ सबैले स्वीकारेको पक्ष हो। त्यसैले सामुदायिक वनबाट यो अन्यत्र रूपान्तरण हुन्छ कि भन्ने कुरामा शङ्का नगरौँ, ढुक्क बनाऔँ, गर्व गरौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। अब सामुदायिक वनलाई राम्रो बनाउन के गर्ने, हाम्रो बनाउन के गर्ने भन्ने विषयमा चाहिँ नि हामीले बहस गर्न सकिन्छ। राम्रो बनाउन के गर्नु पर्यो? वनको दिगो व्यवस्थापन, वनको चाहिँ नि के भन्दाखेरि सम्वर्धन संरक्षणका कुराहरूलाई अघि बढाउनु पर्यो भने सँगसँगै वनभित्रको सुशासनको पक्षलाई पनि हेर्नु पर्यो। सामुदायिक वनलाई वन ऐन, वन नियम, वनका चाहिँ नि कानुन अनुसार चाहिँ नि चल्ने र चल्न पाउने अवस्थाको सिर्जना गर्नु पर्यो। त्यो अनुसार त्यो पारदर्शी हुनु पर्यो, त्यो चाहिँ नि सहभागितामूलक हुनु पर्यो भन्ने कुरामा हामी जानु पर्यो भने तेस्रो पक्ष भनेको सामुदायिक वन भनेको हरियो वन बनाउनका लागि मात्र होइन, सामुदायिक वनबाट सामुदायिक वनका उपभोक्ताहरूलाई धनी र सम्पन्न बनाउन पनि हो। त्यसकारण सामुदायिक वनमा आर्थिक चाहिँ समृद्धिको पाटो लैजानु पर्छ भन्ने कुरालाई हामीले उठाउनु पर्छ। यदि गर्न सक्यो भने सामुदायिक वन राम्रो र हाम्रो हुन्छ।
म सबैका प्रश्नहरूलाई एकमुष्ट रूपमा चाहिँ महाशाखा प्रमुखसँग राख्न गइरहेको छु। एउटा कुरा के भने दिगो वन व्यवस्था नाममा विभिन्न छरिएका सामुदायिक वनलाई एकै ठाउँमा राखेर ब्लकिङ गर्ने, त्यसमा EIA जस्तो झन्झटिला प्रक्रिया थालनी गर्न गरेको त होइन भन्ने एउटा आशंका छ। अर्को कुरो चाहिँ काठ चाहिँ कुहिएर गएको छ होइन, अब काठ कुहिएर त्यसलाई सदुपयोग गर्न सकेको छैन, अब अरू रुख काट्ने कुरामा चाहिँ बढी ध्यान गएको छ भन्ने खालको चाहिँ देखियो। यसमा के रेस्पोन्स छ यहाँको?
डेफिनेटली नयाँ काम सुरुवात गर्दा केही समस्याहरू आउँछन्। हो, हिजोका दिनसम्म त्यो सोचाइ थिएन, EIA यदिलाई गर्नुपर्छ भन्ने थियो स्पष्ट। जस्तै हामीले हटाएकै हौँ, 500 हेक्टरसम्मलाई EIA गर्नु पर्दैन, IE पनि गर्नु पर्दैन भनेको छ के अहिले पछिल्लो निर्णय उहाँहरूले चाहिँ ल्याएको भनेपछि यो त समयले हामीलाई चाहिँ कानुन पनि परिवर्तन गराउँदै लान चाहिँ सहयोग गर्छ। त्यस कारणले यो सिकाइले हामीले अब यो गर्नु पर्यो भन्ने कुरा आउँदा दिनमा सुधार्दै जानलाई यो सिकाइले हामीलाई मद्दत पुऱ्याउँछ एकातिर। अर्कोतिर जुन भन्नु हो नि सामुदायिक हराउने हो कि हाम्रो उहाँले बडा चिन्ता गर्नु नेभर हुँदै होइन। किन भन्दा आज 18,000 20,000 सामुदायिक वन वास्तवमा नेपालमा एउटा अहिले चाहिँ अझै कुरा गर्दा 29,500 समुदायमा आधारित वन व्यवस्थापन गर्ने समूहहरू भएको यो देश, समूहको आधारमा यसरी चलेको वन वैज्ञानिक व्यवस्थापन संसारमा चिनिएको ठाउँमा सामुदायिक हराउने भन्ने त हुनै सक्दैन। यो कुरामा चिन्ता नगरौँ। यो त सामुदायिक वनलाई उहाँले भनेको कुरा, उहाँले त्यहाँ दिगो र वैज्ञानिक भन्नु भएन, उहाँले के भन्नुभयो, त्यो सामुदायिक वनलाई कसरी आर्थिक रूपले सम्पन्न गराउने, कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरामा नै हामी चिन्तित भएर त्यसमा वनको वैज्ञानिक व्यवस्थापन गऱ्यौँ भने त्यो हुन्छ है। त्यो वनको व्यवस्थापन राम्रोसित गऱ्यौँ भने आर्थिक सम्पन्न हुन्छ, वन राम्रो हुन्छ र निरन्तरसम्म त्यो सामुदायिक वनले जेनेरेसन टु जेनेरेसन सहयोग गर्न सक्छ है। त्यस कारणले व्यवस्थापन राम्रोसँग उहाँले भन्नुभएको छ, सम्वर्धन प्रणाली र यी सम्वर्धन प्रणाली लागू गरेर गऱ्यौँ भने त्यो वन व्यवस्थापन हुन्छ।
अब म घनश्याम पाण्डेतर्फ यी सवालहरू त विभिन्न देखिए, के भूमिका रहन्छ त्यसमा केन्द्रित रहिरहनु होला।
हस्, हुन्छ, होइन, धन्यवाद छ। अब यहाँ जुन बहस छलफलहरू भएको छ अत्यन्तै सान्दर्भिक छ। यो बहसमा हामीले जानु पनि पर्यो, यसबाट निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। वनको चाहिँ नि सम्वर्धन गर्ने काम चाहिँ नि त्यो दिगो व्यवस्थापनको रूपले हुनुपर्दछ भन्ने कुरा मलाई लाग्छ। र दोस्रो म यो यहीँनिर यससँग अर्को जोडा के जोड्नु पर्यो भने वनको दिगो व्यवस्थापन कुरा गर्दा वनभित्र पनि समाजवाद हुन्छ।
अनि यो दुविधा दाइ
दिगो वन व्यवस्थापन भनेको सोसियोलोजी पनि हो। यो विषयमा नागरिक समाजको तर्फबाट, समुदायको तर्फबाट रखवारी गर्नु पर्यो। यो विषयलाई सही ढङ्गले उठाउनु पर्यो। यसलाई गलत ढङ्गले, तर्कले, अरू हिसाबले मान्ने होइन कि यसको आवश्यकता के हो, यसको चाहिँ नि प्रयोग गर्ने कुरा के हो, यसले पर्न सक्ने असर के हो, त्यो विषयमा हामी सचेत हुनु पर्यो। विज्ञानको मर्म अनुसार गर्ने नामलाई व्यवस्थापन प्रणाली चाहिँ नि दिगो व्यवस्थापन प्रणाली नै हो। दिगो वन व्यवस्थापन प्रणाली अनुसार गरिने उपचार चाहिँ नि वैज्ञानिक हुनुपर्छ भन्ने कुरा गरियो भने त्यो चाहिँ नि सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। अब म यहाँ
ल यसैलाई 2 मिनटमा मैले छोटोमा उहाँकोमा जोड्छु। मैले एक्ज्याक्टली उहाँले जुन कुरा ल्याउनु भएको छ म यो त्यसमा डिबेट गर्दिनँ। त्यसैलाई हामीले वन सम्वर्धन प्रणाली भनेका हौँ, त्यही प्रणाली अनुसार वनको व्यवस्थापन गर्दै जाने हो।
त्यस कारणले वनको व्यवस्थापन गरौँ, यसमा चाहिँ दुई मत छैन। यसमा वन सम्वर्धन प्रणाली अनुसार व्यवस्थापन गर्न हामी लाग्यौँ भने उहाँले भनेकै लाइनमा हामीले ठ्याक्कै काम गर्न सक्छौँ र जनताको आय स्रोत पनि बढाउन सक्छौँ र सामुदायिक वन उन्नत हुन सक्छ। अझ संसारमा यसले चाहिँ अझै राम्रो भएको देखाउन सक्छौँ। यही कुरामा हामी सबै लागौँ, मेरो यही अनुरोध छ।
अन्त्यमा यहाँलाई जाँदा जाँदै के कुरा भने, नागरिक समाजको तर्फबाट हामी संवादमा छलफलमा बस्न तयार छौँ, कन्ट्रिब्युसन गर्न तयार छौँ भन्नुभयो। सरकारको चाहिँ के रहन्छ? यहाँ त सामुदायिक वन महाशाखाको चिफ हुनुहुन्छ, अब के रहन्छ त्यसमा चाहिँ भूमिका के हुन्छ?
सानोमा मैले भन्छु, मैले टाइमलाई हेरेर त्यो कुरा राखेको थिइनँ। धन्यवाद हाम्रो भोलाजीलाई। अब मैले चाहिँ पुनः फेरि हाम्रो वन यो सामुदायिक वन विकास महाशाखामा हामीले चाहिँ यस्ता किसिमका छलफल मैले चलाउने यहाँहरूसित प्रतिबद्धता जाहेर गर्छु र यसलाई अझै हामी रिफाइन गर्दै, छलफल गर्दै, प्र्याक्टिसमा फिल्डमा हेर्दै हामीले काम गर्नेछौँ। मैले अब यो यस्तो यो कोअर्डिनेसन मिटिङहरू मैले डाकेर हामी चाहिँ कहिले सामुदायिक वनमा बसौँला, कहिले लुम्बिनीको तिलौराकोटमा जाउँला, कहिले कहाँ जाउँला, यसरी हामी छलफल गऱ्यौँ भने अझै हामीले लर्निङ फिल्डबाट गर्नेछौँ। हामीले चाहिँ हाम्रा समन्वयका कुराहरू, हाम्रा डिस्कसनका कुराहरू जति जति हामी बढाउन सक्छौँ त्यति हामीले सिक्न सक्छौँ। त्यस कारणले मैले त्यो कुरा चाहिँ अगाडि बढाउने प्रण यहाँहरूसित राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँहरू दुवैजनालाई यहाँहरूको व्यस्त समयलाई थाती राखेर हाम्रो यो वन चौतारीमा आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको वन चौतारीमा दिगो वन व्यवस्थापनको सवालमा चर्चा परिचर्चा गऱ्यौँ। चर्चा परिचर्चाको क्रममा दुईजना विशेष अतिथिहरूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँहरू हुनुहुन्थ्यो सामुदायिक वन अन्तर्राष्ट्रिय सञ्जालका संयोजक घनश्याम पाण्डे र वन विभाग सामुदायिक वन महाशाखाका प्रमुख कृष्णप्रसाद पोखरेल र साथमा विभिन्न जिल्लाबाट र सरकारी गैर सरकारी क्षेत्रबाट आउनुभएका प्रतिनिधिहरू 70 जनाभन्दा बढी सहभागी हुनुहुन्थ्यो। यहाँहरूलाई वन चौतारी कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको हामी सदैव अपेक्षा गर्दछौँ। अर्कोचोटि यस्तै समसामयिक विषयकोमा आधारित छलफल लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मलाई वन चौतारीको प्राविधिक टिम लगायत म भोला खतिवडालाई बिदा दिनुहोस्। नमस्कार, हरित अभिवादन।